नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त गैँडाकोट नगरपालिका वडा नम्बर 3 करौजी भाकर ढोडेनी नमुना भुजेल गाउँमा बस्नुहुने वर्ष 70का आमा जौमाया भुजेल यति बेला मसँग कार्यक्रम बुढेसकालका कुरामा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँ 70 वर्षीय आमा जौमाया भुजेललाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। आमा नमस्कार।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि दिनभरि के गरेर बिताइरहनु भएको छ आमा?
तपाईँ नि आरामै?
म एकदमै आरामै।
हजुर हजुर।
अनि के गरिरहनुहुन्छ दिनभरि?
दिनभरि म त सर हेर्नु, मैले अरू काम गर्नु सकेन। म त त्यो पात टिप्दै खकाइ मार्ने दिनमा एक दिन दुई दिन बस्छु, अनि फेरि त्यो पातै टिप्दै गइजान्छु सर।
भनेपछि दिनभरि पात टिप्नुहुन्छ, त्यो पात लगेर बेच्नुहुन्छ। अनि त्यो दिनभरिमा चाहिँ कति मुठा जति पात टिप्नुहुन्छ नि आमा हजुरले?
मैले दिनभरिमा 5 मुठा त्यस्तै सर।
5 मुठा टिप्नुहुन्छ। अनि त्यो एक मुठा पातलाई चाहिँ कति रुपियाँ बेच्नुहुन्छ?
पात पनि सस्तो नपाउने। ए समितिले सबै रोक्का सर हेर्नु।
ए पात टिप्न पनि दिन्न समितिले?
दिएन।
दिँदैन है?
दिएन, उनीहरूले नगर्ने ठाउँ ठाउँतिर लगाइदिन्छ छेउ छेउ। पस्नु दिएन।
अनि त्यो एक मुठा पातलाई टिपेर बजारमा लगेर बेच्दाखेरि कति रुपियाँ आउँछ नि आमा?
म बजार लान्न सर हेर्नु, गैँडाकोट गाउँ, के अरे काङ्ग्रेस चोक, उता म्याल डाँडा सब मैले रिजर्भ गर्छु।
ए भनेपछि अनि त्यो एक मुठा पातलाई चाहिँ कति रुपियाँमा बेच्नुहुन्छ हजुरले?
100।
100मा?
हजुर।
भनेपछि 5 मुठा पात बेच्नुभयो भने 500 रुपियाँ कमाउनुहुन्छ।
हजुर, त्यो त कमाउँछु। त्यो त अब तेल ल्याउनु पर्यो सर, नुन ल्याउनु पर्यो, खुर्सानी ल्याउनु पर्यो, अनि अलिअलि खाने खर्च 1 किलो 2 किलो ल्याउने, अनि भाडा 100 तौलेर राख्ने, अनि आउने।
भनेपछि आमा यतिखेर कति वर्षको उमेरको हुनुभयो नि हजुर?
म 70 पुग्यो सर हेर्नु।
70 पुग्नुभयो है?
हजुर।
अनि 70 वर्षको उमेरको हुनुहुन्छ, अहिले पनि हट्टाकट्टा बलियो हुनुहुन्छ।
हजुर।
त्यो बेलामा हजुरले के के खानेकुराहरू खानुहुन्थ्यो नि आमा?
त्यो बेलामा अब के खान्छ र सर हेर्नु, गरिबको छोरी होइन, मेरो माइतीहरू नि गरिबै हो। बाबा आमा सानैमा गयो, चिन्नु पनि पाएन। अनि ए यसै अर्मा पर्मा गरेर खला खला कर्म चलाएर यता आएको।
अनि आमाको जन्म घर चाहिँ कहाँ नि आमा, माइत चाहिँ?
मेरो जन्मघर हेर्नु सर, बन्नीपुर थाहा होला।
हजुर।
बन्नीपुर तपाईँहरूलाई थाहा होला। ओ त्यो बन्नीपुर मुन्तिर पुर्लुङ डाँडा भन्नेमा।
ए पुर्लुङ डाँडा भन्ने ठाउँमा हजुर जन्मिनु भएको? कति सालमा जन्मिनु भएको थाहा छ हजुरलाई?
खै आमा बाउले यही साल यही महिना भनिदिएन सर हेर्नु। दिदीले कार्तिकको महिना भन्थ्यो, आमा बाउ सब अगाडि गएको।
त्यो बेला त अनि आमा कति सालमा जन्मिएको के हो भनेर भन्यो भने त्यो बेला घाम लागेको थियो, पानी परेको थियो, घरको नजिकै एउटा केही सालको रुखहरू पनि थियो, त्यो बेला जन्मेको हो भनेर भन्छन् हो त आमा?
अनि कोही हो साँच्चै त्यही भन्छ सर, साँच्चै न।
अनि आमाले पढ्न चाहिँ कति पढ्नु भयो नि आमा?
फल्ना ठाउँमा खोर्या फाँड्या थियो, त्यही वर्षको भन्छ आमा बाबाले। अनि हामीले के थाहा पाउनु? फल्ना ठाउँमा खोर्या फाँड्या थियो, त्यही वर्ष जन्मिएको हो भन्छ।
अब त्यो खोरिया कहिले फाँडेको के थाहा है आमा?
के को थाहा?
अनि आमाले पढ्न चाहिँ कति पढ्नु भयो आमा?
हजुर?
पढ्नु भयो कि भएन नि हजुरले?
म पढ्दैन सर, हेर्नु, सानैबाटै कन्याबाटै म लहरमा भुलेर आएको मान्छे।
पढ्न चाहिँ पढ्नु भएन?
त्यो बेला चलनै थिएन त सर, हेर्नु।
पढ्ने चलनै थिएन?
आहा, थिएन, चलनै थिएन। ए, मास्टरहरू यस्तो, तपाईँहरू जस्तो चलन थिएन सर।
स्कुलमा नै जानु भएन कहिले पनि?
आहा, आहा।
त्यो बेला त त्यो बाँसको छेस्कोले त्यो चाहिँ मसीमा चोपेर अनि बोर्डमा लेख्ने चलन थियो नि त आमा?
गीत गाउने र चुट्का नाच्ने मात्रै म त।
ए, गीत चाहिँ गाउनुहुन्छ हजुरले?
गीत गाउने।
अनि हामीलाई पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न त त्यसो भए।
अचाल अलिअलि बिर्सिदियो सर, हेर्नु।
जस्तो आउँछ त्यस्तै सुनाइदिनु त, थोरै भए पनि सुनाइदिनु पर्यो हामीलाई हजुरले।
थोरै?
थोरै गीत गाएर सुनाइदिनुहोस् ल।
कागती मेरी हृदयलाई, चाँदीका लम्बाइ मेरो कान्छालाई। ल।
आहा, कति राम्रो गीत गाउनु हुँदो रहेछ आमा हजुरले। अनि आमा, विवाह चाहिँ कति सालमा गर्नुभयो नि बिहे चाहिँ?
हजुर?
बिहे गर्नुभयो कि भएन नि हजुरले?
बिहा गरेको? यतै कर्म चलाएर आएको।
अनि छोराछोरी कतिवटा छन् नि हजुरको?
मेरो के अरे पाँचजना छ सर, हेर्नु। दुई बहिनी छोरी, तिन भाइ छोरा, आफू आफू छ, छुट्टेर बसेको छ। कान्छा छोरासँग म छ ऊ त्यो डाँडाको छेउमा, जेठाको ऊ त्यो त, माइलाको ऊ त्यो पारी। तिनजना। छोरी दुईटामा एउटा छोरी पार छ, एउटा छोरी गाउँमै।
भनेपछि छोराछोरीहरू सबै नेपालमै हुनुहुन्छ, विदेशमा त हुनुहुन्न?
छैन। नातिहरू एउटा कान्छा छोराको माइला र जेठा इन्डिया छ।
अनि पनाति पनातिनीहरू चाहिँ छन् कि छैनन् नि आमा?
ए, थुप्रै
थुप्रै छन्।
हाम्रो पालाको जस्तो जवान धानेर नबस्ने।
नबस्ने है।
गर्दा त बाबै सर, मेरो त पनाति त कति हो कति, पनाति त कति हो कति मेरो त।
हो है।
थुप्रै सर।
अनि बुवा चाहिँ हुनुहुन्छ कि हुन्न नि हजुरको श्रीमान चाहिँ?
छैन सर।
श्रीमान हुनुहुन्न है?
15 वर्ष भयो।
15 वर्ष भयो है।
15 वर्ष।
बुवाले हजुरलाई कतिको माया गर्नुहुन्थ्यो नि त्यो बेलामा?
माया त गरेको सर, माया त। बुढो मरेर पनि गुरुङ मगरले सबैले कुरा गरेको थियो सर, म जाने यत्तिकैमा जीवन फाल्यो। कुरा त गरेको।
हजुरले चाहिँ बुवालाई कतिको माया गर्नुहुन्थ्यो नि?
माया खालि माया गरेको सर, क्या गर्ने, दुख बिमार नि भएन, थुक धोनु पनि पर्दैन।
परेन है।
बोल्दा बोल्दै गएको, खाँदा खाँदै गएको। थुक धरी धोनु पर्दैन सर। धर्मेस्तीको बुढो, धरमको बुढा हो। उसको थुक पनि मैले धोनु पर्दैन।
अनि आमा, आमा, अनि हजुर बिहे गर्ने बेला कति वर्षको उमेरको हुनुहुन्थ्यो नि?
खोरी गयो। त्यो बेला कति वर्षको भनेर सर हेर्नु, 10 वर्ष त उही लहरै खेलेर बसेको। ए, संसार रोयाको म मान्थेँ।
भनेपछि हजुरले त्यो बिहे गर्ने बेलामा चाहिँ हजुर 7, के अरे 10 वर्ष जतिको हुनुहुन्थ्यो। अनि हजुरको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि त्यो बेलामा?
मभन्दा 5 वर्षले दाइ।
भनेपछि तपाईँ 10 वर्ष हुँदाखेरि श्रीमान 15 वर्षको हुनुहुन्थ्यो?
होला नि।
अनि बिहे गरेर श्रीमानको घरमा गएपछि श्रीमानलाई हजुरले पहिलोचोटि के भनेर बोलाउनु भयो नि?
पहिलाचोटि मैले बोलाएको होइन सर, हेर्नु, गरिबको छोरी म त, नारायणगढ बजारको ऊ पनि बोक्यो, के अरे साबुनको भारी बोक्यो, मोतीतेलको कन्तर बोक्यो, बोक्दै बन्दीपुर 50 रुपियाँ पैसा परमा गरेर।
50 रुपियाँ? जम्मा 50 रुपियाँ?
जम्मा 50। ए नारायणघाट हिँड्दा हिँड्दा मेरो बुढो यता कालीतिर यता थियो रहेछ। नारायणगढमा ऊ पनि तौरी बिकाउनु आएको, भेट भएर चिनो जानो भएर बल्ल त्यहाँबाट झुल्याएको 3 वर्षमा फुत्कायो बल्ल।
3 वर्षपछि बल्ल फुत्केको? अनि त्यतिखेर बोल्ने बेलामा चाहिँ हजुरले बुवालाई चाहिँ के भनेर बोलाउनु भयो त नि?
भेनाजु भन्थ्यो।
ए, भेनाजु भन्नुहुन्थ्यो? हजुर चाहिँ साली पर्नुभयो त्यसो भए?
भेनाजु भन्थे। अनि आएर पनि उसँग आएर पनि 3 वर्ष आधी वर्ष थाँते बसेको छ। थाँते बसे।
अनि अहिले छोराछोरीहरूले चाहिँ नजिक नजिक पनि हुनुहुँदो रहेछ, कतिको माया गर्नुहुन्छ नि हजुरलाई?
छोराहरूले त माया गर्छ।
भनेपछि बुहारीले आमालाई माया गर्नुहुन्छ? अनि हजुरले चाहिँ बुहारीलाई छोरी भनेर माया गर्नुहुन्छ कि गर्नुहुन्न त नि?
अच्छा, म त झन् सर हेर्नु घरैमा नि बसिरहन्न, उनीहरूलाई बसेर नि राल्याइरहन्न। उनले जानेर ला भन्यो भने म खाइदिन्छु, नत्र भने म त वनवासी हो सर। पात बोक्छु, भ्याया घर आउँछु, भ्याएन त्यतै सुतिहाल्छु। मैले सब चिन्छु। गाँसी उनीहरूले पठाउँदैन। कोठा कोठा फाल्छु।
अनि आमा हजुर त्यो बन्दीपुरबाट यो ठाउँमा आउँदाखेरि यो ठाउँको अवस्था चाहिँ कस्तो थियो नि आमा? यहाँ के के थियो यहाँ चिजहरू?
अब त्यो बेला त सर यो ठाउँ त आजकल त के पनि छैन। भर्खर म आउँदा त सर यसो जेलेर थियो, यसो वन यस्तो
वन थियो?
यसो जेलेर थियो। र बस्दा रहँदा साथीहरू यताको पनि जुम्तो भयो, उताको पनि जुम्तो भयो, यता नि जुम्तो भएर बल्ल यो गाउँ जम्याएको सर। नत्र पहिले म आउँदा त सर अब घरैमा बाघ गुज्रिनु आउने।
ए, बाघै घरमै आउँथ्यो?
घरैमा बाघ आउने। एक दिन मेरो बाख्रा घरको ढुरी फुटाएर ढुरी बाटो पसेर बाख्राको हुलै जम्मै खाएर डुङ्गुर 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 भन्यो। यत्रो लट्ठी मैले खोजेर अझै बाघ त यहीँ पो रहेछ, गएकै रहेनछ भन्दै रातभरि मुढा पुडो थताइ हिँड्यो बाघलाई। ए नराम्रो वन पो थियो सर।
भनेपछि बाघले त्यो बेला एकदमै दुःख दिन्थ्यो है आमा?
बाले बाँदर आउने फेरि।
ए, बाँदर पनि आउँथ्यो?
बाँदर आउने, ए बाघ आउने, ए भालु बाहेक बाघ र बाँदर त सर हेर्नु बन्याल गरगरै सोरोरै सोरोरै आउने।
अनि अहिले हजुरको छोराछोरीहरूले बुहारीहरूले चाहिँ के काम गर्नुहुन्छ नि आमा?
खै कान्छा छोराको जानीले सिप गरेन सर हेर्नु। ओ माइला र जेठाको जानीहरूले सिप गर्छ, उसले डालो बुन्दैन, म जस्तै हो।
भनेपछि आमाले सानो हुने बेलामा कतिको दुःख पाउनुभयो आमा?
अब बेसरी दुःख नि सर भनिहाले नि मैले। नारायणगढको भारी 50 रुपियाँ पैसा परमा गरेर बन्दीपुर पुर्याएको।
नारायणघाटदेखि 50 रुपियाँमा त्यो भारी बोकेर बन्दीपुर पुग्नुहुन्थ्यो?
एक साता लाग्ने गनी गनी बन्दीपुर। ए हेर्नु यो मेरो तालु कस्तो छ, भित्र पसेको। ए सर त्यस्तो हल्का बोकेको कोही दिनमा माथिको भारी जति चाक्लो चाक्लो 50 रुपियाँ जम्मा जेला, 50 रुपियाँ। 50 रुपियाँ पैसा परमा गरेर ओहो दोहोर हिँडेको सर हेर्नु, म त अभागी मान्छे हो, अभागी हो म, म भाग्यको होइन। अब आमा नि दुःख पाउने, बाबा नि दुःख पाउने, 50 रुपियाँ पैसा परमा गर्यो, त्यही बन्नीपुर पुर्यायो। नेवारहरूले त्यो उहिलेको मान रुमुली यसो गनिदिने, रुमालमा राखेर अनि उचाल्यो, यो तिम्रो भाग, यो तिम्रो भाग, यो तिम्रो भन्यो, लौ जाऊ भन्ने, के 50 बोक्यो आयो।
भनेपछि अनि आमा हजुरले बिहे गरेपछि चाहिँ दुःख पाउनु भएको भएन नि?
अबे सर हेर्नु न, कस्तो दुःख पाएँ म उत्रेको मान्छे। कोही दिनमा गेठाको छाक मार्यो सर हेर्नु, कोही दिनमा भ्यागुरको छाक मार्यो, कोही दिनमा राईको सागको छाक मारेर नि बस्यो। गर्दा गर्दा बुढो नि बितिहाल्यो झन्। बरु बुढो बस्याको भन्दा आजकल छोराहरूले गरे।
गरेछ है।
रोनु पर्दैन खानुमा। ए बा त उहिले त दुःख पाएर मरिगएको, उनीहरू बरु आजकल छोरा तीन भाइ छ, सबैले आफू आफै गरेर भने पनि चामलको बोरा त टुटेन।
भनेपछि खानालाई यो बेलामा दुःख छैन आमा?
छैन सर, छोराहरूले दिन्छ।
अनि भन्छन् कि आमा बुढेसकाल लागेपछि आफ्नै घर आँगन पनि परदेश जस्तो लाग्छ भनेर भन्छन्।
हजुर।
हजुरलाई चाहिँ के लाग्छ आमा?
मलाई केही पनि लाग्दैन सर, केही चाहिँ नि लागेन। अब उनीहरू नि भोको तिर्खा बस्नु परेन। मैले भन्यो अघि जस्तै म जहाँ गए नि उनले नि छेक्दैन, लहर मार्दैन। तिम्रो एक मुठी पोहन बसिन्जेल हिँडेरै खा, डुलेरै खा भन्छ। घर आयो भने पकाएर दिन्छ।
भनेपछि यताउता हिँडडुल गर्न पर्यो भने चाहिँ लौरो चाहिन्छ कि चाहिँदैन नि आमा हजुरलाई?
चाहिँदैन।
लौरो चाहिँदैन? लौरो बिना नै हिँड्नुहुन्छ अहिले पनि?
मलाई चल्न छ। बरु राति साँपसँग डराउँछु। ओ, त्यो के अरे, सरकारबाट दिएको लट्ठी छ। हो, त्यो साँपसँग डराउँछु। त्यो लौरो टेक्दै हिँड्छु राति। साँप आउँछ सर, ओछ्यानैमा आउँछ।
ओछ्यानमै आउँछ है?
यस्तै लामो लामो, यति लामो।
अहिले पनि आउँछ आमा?
आउँछ।
आउँछ है?
आउँछ। लौरो त साथै राख्नु।
आमा बस्ने चाहिँ यहीँ नजिक, यहीँ ढोडेनीमै हो आमा बस्ने हजुर? यही भुजेल गाउँमै हो हजुर बस्ने?
ओ, त्यहाँ छेउमा छ मेरो घर सर, हेर्नु। छेउमा छ। उहिलेको भन्दा मेरो छोराहरूले खाछ, गरेछ।
भनेपछि छोरा बुहारीले हजुरलाई अत्यन्त धेरै माया गर्नुहुन्छ। हुन्छ त आमा, हामीसँग कुराकानी गरिदिनु भयो, हजुरको दुःखको कुराहरू, पीडाका कुराहरू, कठिनाइका कुराहरू हामी समक्ष राखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद आमा, नमस्कार।
हजुर, नमस्ते सर, नमस्ते।
यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराका अतिथि 70 वर्षीय आमा जौमाया भुजेलसँगै कार्यक्रम प्रस्तोता म मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।